नमस्कार, म नारायण श्रेष्ठ। आज हामी बालेन सरकारको 100 दिन वरिपरि रहेर कुराकानी गर्दैछौँ। 100 दिनबाट कति आशावादी छन् जेन जी अगुवाहरू, उनीहरूका केही गुनासा पनि छन् कि? आज हामी त्यो वरिपरि रहेर कुराकानी गर्नेछौँ। नेपालको राजनीतिक इतिहासकै अभूतपूर्व मानिएको 2082 को निर्वाचन र त्यसपछि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाई बहुमतको सरकारले 100 दिन पूरा गरेको छ। गत वर्षको जेन जी आन्दोलनको जगमा नै रास्वपाको यो सफलता र सरकार बनेको हो। यसै सन्दर्भमा हामीले जेन जी आन्दोलनका दुईजना अगुवा प्रदिप ज्ञवाली र सरिस्मा थापासँग बालेन सरकारको 100 दिनलाई जेन जीले कसरी लिन्छन् भनेर कुराकानी गर्दैछौँ। उहाँहरू दुवैजना प्रदीपजी र सरिस्माजी जेन जी आन्दोलनमा सक्रिय रूपमा सहभागी हुनुहुन्थ्यो। जेन जी आन्दोलनका सहभागीहरूसँग सुशीला कार्की सरकारले गरेको 10 बुँदे सम्झौताको हस्ताक्षरकर्ता पनि उहाँहरू दुवैजना हुनुहुन्छ। प्रदीपजी निवर्तमान केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको भने सरिस्मा थापाजी कहिलेकाहीँ हामी सोसल मिडियामा देख्छौँ सरकारलाई खबरदारी गरिरहनु भएको छ जेन जी आन्दोलनपछि पनि। सुरुमा एउटा प्रश्न तपाईँहरू दुवैजनालाई, सायद प्रदीपजी तपाईँबाटै यो प्रश्नको जवाफ लिउँ। तपाईँ भर्खरै चितवनमा सम्पन्न भएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट फर्किनु पनि भयो। इतिहासमा बिरलै मिल्ने दुई तिहाई नतिजा अथवा नजिकको सरकार बालेनको नेतृत्वमा चलेको 100 दिन पुग्यो। 100 पूर्णाङ्क मानेर नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ यो सरकारलाई अहिले?
म 75 एराउन्ड चाहिँ म अहिले पुग्छु।
सरिस्माजीलाई पनि यही प्रश्न, 100 पूर्णाङ्क मानेर नम्बर दिनु पर्यो भने तपाईँ चाहिँ बालेन सरकारलाई कति नम्बर दिनुहुन्छ अहिले?
म चाहिँ उहाँहरूकै भाषामा भन्दा उहाँहरूकै प्रतिपक्ष.कममा उहाँहरूले नै 3 नम्बर दिनुभएको छ अहिलेसम्म आफ्नो काम सम्पन्न भएको, त्यो हेरेर चाहिँ 100मा 3 नम्बर मात्रै दिन चाहन्छु।
किन भनेर सोधेँ भने त्यही प्रतिपक्ष.कमकै हवाला हो कि अरू केही छ?
हजुर, उहाँहरूले नै आफै नै अहिले यो हामीले यो सरकारलाई काम गर्नै दिइराख्दाखेरि म जे काम गर्छु भनेर उहाँहरूले नै बोल्नु भएको कुरा हो, त्यसमै कतिको सफल भयो भनेर चाहिँ उहाँहरूलाई मापन गर्ने कुरा हो जस्तो चाहिँ मलाई लाग्छ। यो बोलेर मात्रै हुने कुराहरू पनि भएन या लेखेर मात्रै पनि भएन र उहाँहरूले नै भनेको काममा चाहिँ कहिले काम सक्यो भन्दा अहिलेसम्म 3 बुँदे काम चाहिँ समयमै र उहाँहरूले गरे भन्ने तरिकाले भन्नुभएको छ, त्यही भएर 3 नम्बर।
ओके, त्यसो भए प्रदीपजी तपाईँले भन्नुभएको 75 नम्बर, त्यसको आधार चाहिँ के के हो?
मैले अघि पनि भने यसका केही मानकहरू बसेका छन् र यो सरकारले आफ्नो काम सुरु गर्दै गर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू यसले अगाडि सारेको थियो कि यो कुराहरू हामी सम्पन्न गर्छौँ अथवा त्यो मानकभित्र बसेर मात्रै पनि त्यो काम पूर्ण भए चाहिँ यसलाई पूर्ण भन्ने अथवा त्यो काम अपूर्ण भयो भने चाहिँ यो अपूर्ण भन्ने हुँदैन। यसका मानक जस्तै अहिले जसरी सरकारले चाहिँ सार्वजनिक सेवा प्रसारणका कुराहरूलाई देखि लिएर नीतिगत कुराहरूलाई पारदर्शिता बनाउने कुराहरूदेखि लिएर यो डिजिटल पुस्तान्तरको कुराहरूदेखि लिएर अनेक कुराहरूमा यसले आफ्नो एउटा बेस बसालिरहेको छ, आफ्नो काम गरिरहेको छ र त्यसका केही रिजल्टहरू हामीले केही प्रतिफलहरू देखिरहेका छौँ। त्यो भूमि सुधार मन्त्रालय अन्तर्गत पनि हुन सक्छ भएका छन्, त्यो तपाईँको कृषि मन्त्रालय अन्तर्गत पनि भइरहेका छन्। त्यो अनेक मानकहरू हामीले यसमा देखिरहेका छौँ। पछिल्लो समय जुन एउटा आयोग बन्यो, त्यो आयोगले पूर्व र वर्तमान उच्च पदस्थहरूको जुन एउटा सम्पत्ति विवरणदेखि लिएर सबै कुरा एउटा मानक बसालेर त्यसलाई चाहिँ तपाईँको छानबिन गर्ने तरिका, छानबिन गर्नेदेखि लिएर जसरी चाहिँ हामीले के मुद्दा उठाएका थियौँ भन्दाखेरि भदौ 23 र 24 गते कसको गल्ती थियो र के थियो, जेन जी विद्रोहमा भएको के हो भन्ने कुरालाई हामीले एउटा एजेन्डा बनाएका थियौँ र त्यसको वरिपरि पनि सरकारले आफ्नो काम गरिरहेको छ भनेपछि यी जस्ता अन्य धेरै मानकहरू छन् जसले चाहिँ यो सरकारले एउटा गति लिँदैछ, आफ्नो काम अगाडि बढाउँछ भन्ने एउटा मानक चाहिँ यसले स्थापित गरेको छ। अझ मूलभूत विषयमा जाने हो भने संविधान संशोधन र नीतिगत कुराहरूमा यसले जुन तरिकाले आफ्नो सुझाव सङ्कलन गरिरहेको छ र कामहरू अगाडि बढाइरहेको छ, केही यस्ता स्थापित मानकहरूले चाहिँ सरकार अगाडि बढिरहेको छ भन्ने चाहिँ म आफूले व्यक्तिगत रूपमा चाहिँ ठान्दछु।
ल ठिक छ, तपाईँले भन्नुभएका ती बुँदाहरूमध्ये सायद संविधान संशोधनको सवाल त सबभन्दा पेचिलो नै होला। कतिपयले त यो प्यान्डोराज बक्स खुल्न लाग्यो कि भन्ने पनि भनेका छन्। अब हामी मौका मिल्यो भने त्यो विषयमा कुरा गरौँला पछि। तर प्रदीपजी, अब 75 नम्बर दिँदै गर्दा होइन यो कुरो चाहिँ अलि भएन, खत्तमै भयो, त्यस्तो त नगर्या भए हुन्थ्यो भन्ने लागेको कुनै छ छोटोमा भन्दा?
केही विषयहरू छन् जस्तै सुकुम्बासी बस्तीको विषयमा चाहिँ मलाई त्यो तरिकाले नगरिदिएको भए हुन्थ्यो, अझ यसलाई अझ व्यवस्थापन गरेर अझ मजाले गर्न सकिन्छ भन्ने मलाई त्यो विषयमा जहिले पनि खुट्किलो लाग्ने एउटा विषय हो। किनभने सबैको एउटा आत्मसम्मान हुन्छ, सबैले एउटा आफ्नो मजाले बसेको एउटा परिवारलाई छुटेर जानु पर्दाखेरि अथवा त्यो ठाउँबाट निस्किँदै गर्दाखेरि अथवा सरकारले जुन तरिकाले चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो त्यो व्यवस्थापनमा चाहिँ कहीँ कतै चुकेको हो कि भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ त्यसमा।
ल त्यसो भए सरिस्माजी, तपाईँले 3 नम्बर दिए पनि त्यो 3 नम्बर ल्याउनका लागि गरेको यो काम चाहिँ राम्रो भयो भन्ने चाहिँ के लाग्यो तपाईँलाई?
होइन, अब उहाँले प्रदीपजीले नै भनेको कुराहरूमा जोड्दै जाँदाखेरि चाहिँ जुन कुरा उहाँहरूले गरे भनेर प्रस्तुत गरिराख्नु भएको छ त्यसमा चाहिँ नम्बर 2 कै दलितहरूसँग चाहिँ हामीले माफी माग्छौँ भनेर पार्टीको सभापतिले जुन बोल्नु भएको थियो त्यसमा अहिले 80 दिन ढिला भन्ने कुरा चाहिँ अगाडि आएको छ। सरकारबाट मापन भएको छैन या भूमि सुधारको नीतिमा कुरा गरिने हुन्थ्यो भने आवासको हत अन्तर्गत त यसरी उठाउन मिल्दैन थियो भन्ने कुरा भूमि सुधारलाई पनि थाहा हुनुपर्थ्यो होला। सार्वजनिक जग्गा जसरी उहाँहरूले फिर्ता लिनुपर्छ भन्ने कुराहरू गर्नुभयो या यो सरकारले सुधार गरेको नीतिगत सुधारमा चाहिँ पारदर्शिताको कुरा देखिँदै गर्दाखेरि चाहिँ सांसदहरूलाई चाहिँ सिटिङ एमपीहरूलाई चाहिँ तपाईँको सर्टेन भ्रष्टाचारको मुद्दाहरू नलाग्ने जस्ता कुराहरू र रवि लामिछानेज्यूको आफ्नै मुद्दा फिर्ता लिने कुराहरूमा चाहिँ हामीले क्वेसन्स त्यहाँ चाहिँ पारदर्शिता देखियो जस्तो चाहिँ लागेन हामीलाई चाहिँ। हामीले देख्दा र अनुभूति गर्दै गर्दाखेरि चाहिँ यो क्रममा 10 बुँदे जुन जेन जी सम्झौता भएको थियो त्यस अन्तर्गत संविधान सुधारको आयोगको कुरा हो। उहाँहरूले अघि हामीले नै पनि त्यसको त्यो सम्झौता बनाउने बेलामा काम गरेको थियौँ भनेपछि त हामीले आयोग मागेको भन्ने कुरा उहाँलाई पनि थाहा छ होला राम्रैसँग र आयोगलाई बहस पत्रमा परिवर्तन गराइयो र 3 मिनट मात्रै छलफलको लागि बोलाइयो भन्ने कुरामा चाहिँ हामी सन्तुष्ट छैनौँ पनि होइन। अनि त्यही
अब तपाईँ ओके, गो अहेड प्लिज।
माथि पनि यो गरिरहेको कामहरूमा चाहिँ उहाँहरूले जसरी प्रस्तुत गर्नुभयो त्यो चाहिँ मैले भनिहालेँ त यो समग्रमा हेर्दाखेरि चाहिँ भइरहेको छ, तर अनुभूति गर्न लागि चाहिँ यो अनुभूति गर्न सकिने खालको चाहिँ देखिएन भन्ने कुरा चाहिँ मेरो तर्फबाट।
त्यसको लागि त केही समय पनि लाग्छ कि एउटा दृष्टिबाट हेर्दाखेरि?
हजुर, समय लाग्छ भन्ने त्यही भएर त मैले 3टा चाहिँ काम चाहिँ भएको छ उहाँहरूले भनेकै समयमा भनेर मैले मापन गर्छु कि मैले उहाँहरूले भनेको भन्दा बाहिरको कुरा गरेको भए पो भन्नु। उहाँहरूले हामी समयमै सक्छौँ 100 दिनभित्रमा भन्दा आज 97 डेजमा 3 बुँदे मात्रै काममा चाहिँ ग्रिन टिक आउनु भनिसकेपछि उहाँहरूले नै बोलेको कुरामा कहाँ गरे भन्ने कुरा चाहिँ म पनि खोज्दैछु होइन। अब भूमि सुधार अन्तर्गत बसेर हामीले एउटा नीति निर्माण र पारदर्शितामा काम गरे भन्दाखेरि कसरी पारदर्शिता एउटा बसेको एमपी सिटिङ एमपीलाई चाहिँ भ्रष्टाचारको र सम्पत्ति शुद्धिकरणको जस्तो मुद्दाहरू चाहिँ नलाग्ने भन्ने कुरा होस् या आफैले पनि अदालतले गरेको निर्णयमा चाहिँ अभियोग संशोधन जस्तो कुरा जुन चाहिँ अहिले हाम्रो अटर्नी जनरलले पनि प्र्याक्टिस नै त्यति धेरै नभइसकेको कुराहरू चाहिँ प्र्याक्टिस गराइरहेछ यो सरकारले भन्ने तर्फबाट अगाडि बढ्दै जाँदा यो चाहिँ नदेखिएको, हामीले चाहिँ नदेखेको हौँ कि जस्तो लाग्छ। सायद राष्ट्रिय स्वतन्त्र पार्टीले देखिराख्दाखेरि एज अ नागरिक या जेन जी जसरी भनौँ निष्पक्ष रूपमा लाग्नुपर्छ भन्ने किसिमले लाग्दाखेरि चाहिँ हामीले चाहिँ अनुभूति गर्न पाएको छैनौँ भन्ने कुरा पनि हो।
त्यसो भए प्रदीपजी, तपाईँलाई एउटा प्रश्न नि, जस्तो प्रधानमन्त्री बालेन शाहको कार्यशैली जस्तो हेरौँ न, अब तपाईँले पनि आफ्नो अलिकति बेखुसी दर्शाउनुभयो सार्वजनिक जग्गा वा खोला किनारको विशेष गरी त्यो टहरा हटाउने निर्मम कदम वा कतिपय कुराको प्रशासनिक कडाइमाथि पनि, त्यो विषयहरूलाई लिएर आलोचकहरूको भनाइ चाहिँ पपुलिजम वा विधिको शासन मिचेको भन्ने आरोप देखिन्छ। यो प्रक्रियागत त्रुटि मात्रै हो कि साँच्चै काम गर्ने नयाँ शैली हो कि के हो?
काम गर्ने शैलीको कुरा गर्दै गर्दाखेरि हामीले जहिले पनि एउटा दायराभित्र बसेर आफूलाई एउटा जोनमा राखेर जहिले पनि काम गऱ्यौँ र हामीलाई के लाग्छ भने थोरै हामी त्योभन्दा फरक तरिकाले काम गर्न थाल्यौँ अथवा त्योभन्दा थोरै फरक एङ्गलमा जान थाल्यौँ भने हामी डिस्कम्फर्ट कहिलेकाहीँ फिल गर्छौँ। त्यो पनि एउटा भएको हुनसक्छ। मलाई व्यक्तिगत रूपमा लागेको कुरा यो उसमा होइन, मैले मेरो आफ्नो नजरबाट मेरो आफ्नो लेन्सबाट देख्दै गर्दाखेरि र काम गर्दै जाँदाखेरि उहाँहरूले आफूलाई जसरी प्रस्तुत गरिराख्नु भएको छ र जसरी आफूलाई त्यो देखाइराख्नु भएको छ, यो अहिले कतिपयले के भन्नुहुन्छ भन्दाखेरि उहाँहरू देखावटी र भित्री फरक हो भन्ने उहाँहरूले देखाउनुहुन्छ, तर त्यसमा चाहिँ म त्यति धेरै एग्री गर्दिनँ। किनभने उहाँहरूले जे नै पस्किनुहुन्छ अथवा जे हाम्रो अगाडि राख्नुहुन्छ, जुन तरिकाले काम गर्नुहुन्छ त्यही नै अझ फास्ट ट्र्याकमा अझ यसलाई व्यवस्थित गरेर लैजाउँ भन्ने उहाँहरूको एउटा मानसिकता हो अथवा त्यो उसलाई चाहिँ लानुपर्छ भन्ने चाहिँ मैले आफूले देखिरहेको छु। र अर्को कुरा जसरी अब उहाँले धेरै प्रतिक्रियाहरू दिनुहुन्न। अब प्रतिक्रिया दिनु पर्यो भने पनि उहाँ एकचोटि सदनमा आएर दिनुभयो, त्यसपछि फेरि अब सदनका प्रत्येक महिना चाहिँ सांसदहरूले प्रश्न सोध्ने, प्रश्न जवाफको त्यो सेड्युल हामीले राखेका नै छौँ, त्यसमा उहाँहरू आएर प्रधानमन्त्री स्वयं आफै नै आएर त्यसमा प्रश्न दिने अथवा सांसदले प्रश्न सोधेर त्यसलाई त्यसको उत्तर दिने ठाउँ त्यसले उहाँले बनाउनु भएको छ। त्यस कारणले कति कुराहरू चाहिँ अप्ठ्यारो जोनमा लाग्न सक्छ, तर त्यसले सहज परिस्थिति चाहिँ निर्माण गर्दै जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो भए नि प्रदीपजी, अब जस्तो बालेन शाहको सरकार, बालेनजी आफै जेन जी त होइनन्, तर युवा मतदाताहरूको लहरमा उनी सत्तामा आए।
तर
तपाईँहरू जस्तो जेन जी आन्दोलनको नेतृत्वकर्ताहरूले यो सरकारलाई हाम्रै सरकार भन्नुहुन्छ त्यसो भए, होइन त?
भदौ 23 र 24 गते हाम्रो पुस्ताले जुन विद्रोह गर्यो त्यो विद्रोहको जगमा बसेर चाहिँ यो सरकार निर्माण भएको भन्छु।
सरिस्माजी, तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँहरू आफ्नै सरकार जस्तो लाग्छ कि अलि होइन जस्तो लाग्छ?
भदौ 23 र 24 नै भनेर भनिदिनु भएकोमा धन्यवाद, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले 24 गतेको चाहिँ अहिलेसम्ममा 935 जनालाई जेलभित्र र 510 जनालाई मुद्दा चलाएर अहिलेसम्म पनि जो चाहिँ अनाथ बालबालिकाहरू हुनुहुन्थ्यो या गरिब न्यूनवर्गीय परिवारको मान्छेहरू हुनुहुन्थ्यो या जनजाति व्यक्तिहरू हुनुहुन्थ्यो या भनौँ समाजमा अलरेडी नै समाजको त्यो अन्याय भोगिराख्नु भएको व्यक्तिहरूको त्यो 24 गते उहाँहरू आन्दोलनमा जाने भयो भन्ने क्रमले या 23 गते नै पनि एउटा गोली लागेको भाइलाई चाहिँ अहिलेसम्म उहाँहरूले जेलभित्रै राख्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ मलाई अनुभूति गर्न गाह्रो भइरहेछ, किनकि त्यो आमाहरू रोएको मैले देखिरहेको छु। माइती घरमा आज त्यो आमाहरू बस्नुभएको 46 डेज भइसक्यो। त्यो क्रममा चाहिँ जसरी एकचोटि गृहमन्त्रीज्यू आउनुभयो र म गरिदिन्छु भन्नुभयो, अनि अहिले गएर विधिको शासन मान्ने गृहमन्त्रीज्यूले फैसला, अदालतको फैसला भए पनि म निकालिदिन्छु भन्ने खालको तर्कमा चाहिँ ती आमाहरूलाई अल्झाएर राख्दै गर्दा चाहिँ यो कुरा चाहिँ मैले चाहिँ भन्न सक्दिनँ कि यो जेनजीहरूको हो भनेर। या अस्ति हामीले जेनजीहरूलाई संविधान सुधारको बहस पत्र रेडी गर्न बोलाउनु भयो, त्यो बेलामा हामी 25 जना रक्षाबम लगायत धेरै अरूजना जेनजी अलायन्सकोदेखि लिएर हामीलाई 29 जना बोलाएकोमा 25 जनाले चाहिँ 6वटा तपाईँको 6 बुँदे माग राखेर यो भयो भने मात्रै हामी तपाईँहरूसँग छलफल गर्नको लागि आउँछौँ भनेर भन्दै गर्दाखेरि त्यही कुरा नै इग्नोर गरेर अहिलेसम्म जुन जेनजीको जगमा आए भन्नुहुन्छ ती जेनजीहरूको घाइतेको उपचार नभयो, विदेश जानलाई पैसा भएन भनेर हामीले जसरी सामाजिक सञ्जालमा आएर हात फैलाउनु पर्ने अवस्था आएको छ, या जसरी जेनजी शहीदहरूको न्यायको कुरामा पब्लिसिटी स्टन्ट जसरी 5 दिन मात्रै ती आरोपी दोषी व्यक्तिहरूलाई थुन्न सक्ने हैसियत राखिरहेको क्रममा चाहिँ मैले चाहिँ सायद म धेरै अहिले खरो भएँ होला, तर मैले चाहिँ देखेको छुइनँ कि यो जेनजीकै सरकार हो भनेर, नत्र भने ती आन्दोलनमा सहभागी भएका।
किन त्यो आन्दोलनका घाइतेहरूलाई अहिलेको सरकारले, तपाईँको दृष्टि सुन्दाखेरि चाहिँ त्यो घाइतेहरूलाई सरकारले बेवास्ता गरेको जस्तो सुनिन्छ, किन त्यसो गरेको होला?
हजुर हजुर हजुर। अब यो क्रममा चाहिँ हामीले उहाँहरूले सम्झौता बनाउँदै गर्दा चाहिँ म धरनामा पनि बसेको थिएँ। त्यो क्रममा चाहिँ हामीले जेनजीको कार्ड, घाइते कार्ड बनाएर त्यसलाई पनि मान्छेको हरेक व्यक्तिको सङ्घर्ष फरक हुन्छ, फरक फरक हिसाबले त्यसलाई क्याटेगोराइजेसन पनि गर्नुपर्छ, अति गम्भीर गम्भीर भन्ने कुरामा छुट्याइएको थियो। त्यो मध्ये धेरैजना अहिलेसम्म जेनजी आन्दोलनमा गोली लागेर बेहोस हुनुभएको व्यक्तिहरू अहिलेसम्म पनि होसमा आउनु भएको पनि छैन, धेरैजना अङ्गभङ्ग पनि हुनुभएको छ, धेरैजनालाई असर पारेको छ, या जो घाइतेहरू हुनुहुन्थ्यो उहाँहरू एकदम एउटै रुममा बस्ने, तपाईँले आशिका तामाङज्यूको भिडियो हेर्नुभयो भने पनि एकदम न्यूनवर्गीय व्यक्तिहरू हुनुहुन्थ्यो भनिसकेपछि, मध्यवर्गीय व्यक्तिहरूको हुनुहुन्थ्यो भनिसकेपछि उहाँहरूलाई उपचार गराउनलाई अहिले लाएर ऐनले रोक्छ, विदेश हामी उपचार गराउन पठाउन सक्दैनौँ, यहाँ उपचार हुँदैन, या भनौँ छर्रा अहिलेसम्म भित्रै भएको छर्राहरू कसरी निकाल्ने या उनीहरूको जिन्दगी सहज बनाउन के गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले त्यति चासो दिनुभएको छैन। यसको इक्जाम्पल चाहिँ लिजा भन्ने एकजना हाम्रो जेनजी घाइते हुनुहुन्थ्यो, उहाँ रवि लामिछानेज्यूलाई जेलको बाहिरसम्म भेट्न जानुभएको व्यक्ति हो, तर अहिले उपचार भएन भनेर हामीले फन्ड उठाएर उपचार गरिराख्नु परेको छ। अनि त्यो क्रममा चाहिँ सरकारको रेस्पोन्स चाहिँ विभिन्न ऐनहरूले गर्दा हामी उपचार गराउनको लागि बाहिर लान सक्दैनौँ जस्तो कुराबाट आफ्नो जिम्मेवारीबाट भाग्दै हुनुहुन्छ। उहाँहरूले नै अध्यादेश मार्फत धेरै कुराको काम गर्दै गर्दाखेरि कसैको ज्यान बचाउनको लागि कुनै कुरा गर्नुपर्छ भने त्यसको लागि चाहिँ प्रायोरिटी देखेको छैन। र गोली नै लागेको 23 गते 2 गोली लागेको मिलन भाइलाई चाहिँ अहिलेसम्म जेलमा छन् भन्ने क्रममा म हरेक मन्त्रालय पुगिसकेँ, तर मन्त्रालयको आफूले पाउनुपर्ने रेस्पोन्स चाहिँ मैले प्रपर तरिकाले पाएको छैन। व्यवस्था चाहिँ भइरहेको छ, यो कुरा उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। र तपाईँको त्यो 25 जना जो सिग्नेचर गर्ने हुनुहुन्थ्यो त्यसमै उहाँहरूकै टिमबाट पनि धेरैजना साथीहरूले चाहिँ माग राख्नु भएको थियो। अब जो माग राखेको छ, जो व्यक्तिले आन्दोलन गरेको छ, जसले सम्झौता बनाएको छ, उहाँहरूसँग त यो सरकारले छलफल शुद्ध या भेटघाट शुद्ध गरेको छैन। सो मैले कहाँबाट चाहिँ यो सरकार हाम्रो हो भन्नु?
प्रदीपजी, तपाईँको पनि प्रतिक्रिया जानौँ। खास गरी आन्दोलनका घाइतेहरू अझै सयौंको सङ्ख्यामा जेलभित्र पनि रहेको भन्ने प्रसङ्गमा तपाईँको प्रतिक्रिया चाहिँ के छ?
धेरै साथीहरू अहिले पनि भित्र हुनुहुन्छ र त्यो प्रक्रिया म थोरै जानकारी दिन्छु। हिजो भर्खरै पनि म गृह मन्त्रालय, कानुन मन्त्रालय मन्त्रीज्यूहरूसँग बसेको थिएँ। लिजाजीकै विषयमा पनि हिजो हामीले कुरा गरेका थियौँ कि उहाँसहित अन्य दुईजनालाई चाहिँ कसरी यहाँ नेपालमा उपचार सम्भव नभइसकेपछि कसरी बाहिर पठाउन सकिन्छ भन्ने कुरामा उहाँहरूले हिजो नै कानुन मन्त्रीले त्यो पत्र मागेर पठाउने उसमा हुनुहुन्छ होइन। स्वास्थ्य मन्त्रालय आफैले पनि त्यसको लागि तयार गरिरहेको छ कि उहाँहरूलाई कसरी चाहिँ उपचार गराउन सकिन्छ, बाहिर पठाउन सकिन्छ भन्ने कुरा। एकचोटि देख्दैमा, एकचोटि यो आयो भन्दैमा चाहिँ त्यही नै अन्तिम सत्य हो भन्ने कुरा, यो नै अकाट्य हो भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन। कहिले पनि केही कुराहरू स्थिर रहँदैनन्। त्यसलाई चाहिँ अझ त्यसमा थप फर्दर प्रोसेस के भयो, त्यसमा चाहिँ कति के कस्ता कुराहरू भयो, अपडेट के आयो भन्ने कुरा पनि हामीले त्यसको जानकारी लिनुपर्छ भन्ने म व्यक्तिगत रूपमा चाहिँ त्यो मान्यता राख्दछु। र हो कयौँ धेरै साथीहरू, मेरो आफ्नै साथीहरू पनि हुनुहुन्छ, कति साथीहरू निस्किसक्नुभयो, कति साथीहरू अझ मुद्दाका जेलमा हुनुहुन्छ, त्यहाँबाट बाहिर निस्किने क्रममा हुनुहुन्छ। गृह मन्त्रालय आफैले पनि र त्यो हामीले 10 बुँदेमा के राखेका थियौँ भन्दाखेरि त्यो सामान्य उसमा भएकाहरूलाई चाहिँ त्यसरी भित्र नराख्ने, बन्दी नबनाउने भन्ने कुरा हामीले राखेका थियौँ। त्यसमा म अझै पनि स्टिक छु, यो सरकार अझै पनि स्टिक छ, त्यसमा काम गरिरहेका छौँ। होला आज
किन होला सरकारले त्यो कार्यान्वयन तपाईँहरूको त्यतिखेरै पहिल्यै राखे, पहिलो अघिल्लो सरकारसँग भएको सम्झौता अनुसारकै चिजलाई पनि कार्यान्वयन गर्न नसकेको चाहिँ?
हजुर, पहिला हाम्रो सङ्गठित र सुनियोजित र हत्या बाहेक अरू कुरामा मुद्दा लगाउन नमिल्ने भनेर सम्झौता हुँदै गर्दा पनि धेरैजनालाई आपराधिक उपद्रव जस्तो मुद्दाहरू लगाएर सङ्गठित भनेर सिङ्गल सिङ्गल व्यक्तिहरू, सुनियोजित भनेर एकअर्कालाई चिन्दै नचिनेका मान्छेहरूलाई मात्रै जेलमा राख्दै गर्दा चाहिँ यो कुन सम्झौता चाहिँ फलो गरिराख्नु भएको छ या जेन जी परिषद कहाँ पुगिरहेको छ भन्ने कुरामै पनि त यही 10 बुँदे, धेरै त ठुलो कुरा नगरौँ, 10 बुँदेसम्ममै त उहाँहरूले गर्नुपर्ने कुरामा चाहिँ प्रायोरिटाइज कतिको भएको छ भन्दा चाहिँ यो लिजा बहिनीको केस मात्रै होइन, अरू अरू केसहरू लिएर पनि म पनि मन्त्रालय पुगेको छु। कुनै पनि मन्त्रालय बाँकी छ जस्तो चाहिँ मलाई लाग्दैन, या जेलमै भएको घाइतेहरूको विषयमा पनि म नपुगेको भन्ने ठाउँ चाहिँ यहाँ छ भनेर मलाई देखाइदिनु पर्यो होइन। मैले त्यो ठाउँ नपुगेको भन्ने चाहिँ छैन। प्रायोरिटाइज हुन्छ, जेलभित्र भएको हरेक दिन व्यक्तिहरूको लागि त गाह्रो हुन्छ नि त। उहाँहरूलाई अहिले 8 महिनासम्म अल्झाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो हैसियत छ उहाँहरूको 8 महिना फिर्ता दिने वा जुन उहाँहरूलाई आर्थिक सामाजिक जुन तपाईँहरूको घाटा भइरहेको छ भनौँ त्यहाँ बसेर उहाँहरूको लागि केही अब भोलिको दिनमा निस्किन्छ अनि निर्दोष त भइहाल्छ, गरी त राख्नु भएको छ भनेरै पन्सिँदै गर्दाखेरि उहाँहरूको हरेक दिन कति कष्टकर भइरहेको छ भन्ने कुरालाई चाहिँ प्रायोरिटाइज चाहिँ अलिकति कम गरेको हो कि जस्तो भन्ने चाहिँ मेरो कुरा छ।
अब त्यस भएदेखि म फेरि सरकारको 100 दिनमै फर्केँ एकैछिन। प्रदीपजी, तपाईँबाट जान्न खोजेको नि, जस्तो जेन जी आन्दोलनले भ्रष्टाचार अन्त्य, सुशासन, जवाफदेहिता माग गरेको थियो, 100 दिनपछि तपाईँहरूको त्यो नारा पुरा हुँदै गरेको देख्नु भएको छ कि विगतको तुलनामा भ्रष्टाचार कम भएको, सरकार चाहिँ नागरिकप्रति जवाफदेही भएको नभएको के देख्नु भएको छ?
मैले मेरो दृष्टिबाट मलाई सोध्नुहुन्छ भने जवाफदेहिताको विषयमा र भ्रष्टाचारको विषयमा चाहिँ हामी सुन्ने नै छौँ। किनभने प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरिरहेको सरकारमा तपाईँले पछिल्लो समय हेर्नुभयो भने भ्रष्टाचारको विषयमा सायद प्रश्न गर्ने कुनै पनि मन्त्री अथवा कुनै पनि हाम्रो पार्टीबाट नेतृत्व गर्दै गरेका नेतृत्वकर्ताहरू र कुनै पनि सरकारी अड्डा निकाय अड्डाहरूमा भ्रष्टाचारको कुरामा चाहिँ जहाँसम्म लाग्छ मैले कतै पनि त्यस्तो तपाईँहरूले यहाँ यो भयो भनेर पढ्न सुन्न पाउनु भएको छ भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लागिरहेको छैन। किनभने त्यसले धेरै नै एउटा आन्दोलनको एउटा मूल मर्म अथवा आन्दोलनको एउटा मूल एजेन्डा के थियो भने यो भ्रष्टाचार एकदमै ज्यादा भएर न्यून गर्नुपर्छ भन्ने जुन एजेन्डा बोकेको थियो र त्यो एजेन्डा अहिले चाहिँ आउँदै गर्दाखेरि त्यति धेरै मैले देखेको छैन। सायद त्यसमा अझ यो सरकार अझ बढी काम गर्दैछ अथवा चाहिँ यसलाई मिनिमाइजेसन रूपमा चाहिँ लिएर गइरहेको छ भन्ने चाहिँ मैले आफूले अनुभूति गरिरहेको छु। र यो सँगै हेर्नुभयो भने अब प्रत्येक मन्त्रालयले अब के गर्दैछ भन्दाखेरि प्रत्येक आफ्नो 100 दिन भइसकेपछि आफ्नो मन्त्रालयबाट 100 दिनमा के के मूलभूत कुराहरू भए र त्यसलाई चाहिँ आम नागरिकसम्म कसरी पुर्याइयो भन्ने कुरा 2-3 दिनमै अब प्रत्येक मन्त्रालयले आफूले निकाल्दैछ र त्यसमा पनि तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ कि यसमा यो गर्छु भनेको थियो, यो पुगेन अथवा यो एक्स्ट्रा राम्रो काम भएछ भनेर त्यसलाई तारिफ पनि गर्न सक्नुहुन्छ। अनि जुन कुन तरिकाले राम्रो कुरालाई तपाईँहरूले फैलाउनुपर्छ भनेको छैन, तर प्रश्न गर्ने बेलामा चाहिँ तपाईँहरूले प्रश्न गरिदिनु भयो भने यो चाहिँ बिग्रेको छ, यो ट्र्याकभन्दा बाहिर गएको छ अथवा यसलाई यो भइदिएको भए हुन्थ्यो भन्ने कुरा अझ प्रश्न राखिदिनु भयो भने त्यसले हामीलाई अझ जिम्मेवार, अझ व्यवहारिक बनाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले त्यसो त भन्नुभयो प्रदीपजी, तर अहिलेको खास गरी सरकारको नेतृत्वमा रहेका र इभन पार्टीकै नेतृत्वमा रहेकाहरू पनि प्रश्न सुन्ने प्लेटफर्मबाट त अलि टाढा गइरहेका छन् नि, होइन र?
प्रश्न लोकतन्त्रको मूलभूत आधार अथवा यसको आत्मा भनेको नै प्रश्न हो होइन। प्रश्नबाट कोही त्यसरी भागेर प्रश्नको जवाफ नै नदिने अथवा प्रश्नलाई सामना नै गर्न नसक्ने भन्ने त मैले त्यस्तो त मैले देखेको छैन होइन। त पार्टीका आफ्ना सरकारका आफ्ना च्यानलहरू छन्, ती मार्फत उहाँहरू मार्फत त्यो प्रश्नका जवाफहरू उत्तरहरू आइरहेका छन्। प्रश्न नै छोडेर भाग्ने भन्ने चाहिँ मैले चाहिँ मेरो आँखाबाट मैले देखेको छैन।
हो।
मैले चाहिँ मेरो आँखाबाट चाहिँ यो कुरा एकदम मजाले देखेको छु। गृहमन्त्रीको सम्पत्ति विवरण आइसकेपछि उहाँकै छानबिन आयोग समितिको कुरामा चाहिँ सरकारको प्रवक्ताले 2 बजेसम्म भर्खर हामीले छानबिन आयोगको रिपोर्ट बुझ्दैछौँ, बुझिसकेपछि अध्ययन गरे मार्फत मात्रै हामी यो कुरा भन्न सक्छौँ भनेको 1 घन्टापछि गृहमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम भएको थियो। मैले यहाँ सुशासन देखिनँ, जुन तपाईँको आयोगले चाहिँ प्रणालीको दोष थियो व्यक्तिको होइन भन्ने खालको निष्कर्ष निकाल्छ, या भनौँ मानव अधिकार आयोगले निकालेको रिपोर्ट हामी मान्दैनौँ भन्ने खालको कुरा जुन एउटा संविधानकै विपरीत कुरा बोल्दैछ, त्यहाँ सुशासन मैले चाहिँ देखिरहेको छैन। या भ्रष्टाचारकै कुरामा कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा अगाडि नैदेखि भ्रष्टाचारमा इङ्गेज भएका व्यक्तिहरू पनि यहाँ वासिङ मेसिन जसरी फिल्टर भएर आएका व्यक्तिहरू पनि छन्। सायद कसैको औरा फार्मिङले यो कुरा गलत देखाउँदै गर्दाखेरि यो गलत हुन्छ भन्ने या उहाँहरू प्रश्नबाट भाग्नुहुन्न भन्ने कुरा म मान्दिनँ, किनभने हिजो पनि दृष्टिविहीनहरू जब पुग्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीमा, आँखा देख्नुहुन्न नै भनेर आँखै अगाडिबाट जब जसरी निस्केर रवि लामिछाने भाग्नुभयो त्यो क्रममा देखेको छु। या रन्जु दर्शनालाई सुकुम्बासी बस्तीको बेलामा हामीले अप्रोच गर्दा प्रश्नबाट भागेर हामी त अहिले आफै सरकार भइसक्यौँ भन्ने दम्बकारी उत्तरको हामी साँची बसेको छौँ भनौँ। या अहिलेको काममा नीति निर्माणको प्रोसेस गर्दै जाँदाखेरि माइती घरमा विगत चैतको 15 गतेदेखि अहिलेसम्म पनि त्यहीँ पीडित भएर बस्नु परेका मानव अधिकार हनन भएका व्यक्तिहरू हुन् या महिला अधिकार हनन भएका व्यक्तिहरू हुन्, सामाजिक शोषण भएका व्यक्तिहरूलाई चाहिँ एउटा प्रश्न सोध्न पाउनुपर्छ लोकतन्त्रमा भन्ने, तर प्रश्न सोद्धाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सपोर्टर्सहरूले साइबर बुलिङ गरेर मान्छेलाई चरित्र हत्या गरेर प्रश्न सोद्धाखेरि पनि एउटा आलोचनालाई पनि विरोधकै रूपमा लिने या तपाईँको गृहमन्त्रीले व्यक्तिगत मलाई नै पनि 1 महिनासम्म चुप लागेर बसे त हुन्छ भन्ने खालको कुराहरू गर्दै जाँदाखेरि चाहिँ सुशासनको अनुभूति गर्न चाहिँ हामीलाई सायद गाह्रो पनि भइरहेको छ। र ती माइती घरमा बसेका पीडितलाई जुन तरिकाले यो सरकारले एउटा यस्तो प्रोटेक्ट गरेको छ कि उहाँहरू पीडितै नभइकन बाटोमा आएर बस्नु भएको भन्ने खालको तरिकाले छोडिदिनु भएको छ, या गृहमन्त्रीज्यू आएर म गर्छु भनेर त्यहाँबाट उठाउनुहुन्छ, पाटनमा लगेर छोडिदिनुहुन्छ, अनि पाटनबाट फोन आउँछ कि सरिस्मा मेरो फोन उठेन, हामीलाई फर्काएर माइती घर लाने बरु व्यवस्था गरिदिनुहोस् भनेर पीडितहरूको त्यो सुन्दाखेरि चाहिँ मैले चाहिँ अलिकति यो सुशासन कता जाँदैछ भन्ने कुरा चाहिँ बुझेको पनि छुइनँ। र आयोगको प्रतिवेदन कार्यान्वयन गराउने कुरामा गौरीबहादुर कार्की आयोगको पनि उहाँहरूले सार्वजनिक गर्नुपर्ने रिपोर्टहरू सार्वजनिक गर्नु पनि भएको छैन, या अहिलेसम्म ती आयोगका रिपोर्टहरू भनौँ या तपाईँले नै भनेको 24 गतेको छानबिन गर्छु भनेको सरकारले 24 गतेको छानबिनमा चाहिँ जसले गोली चलाएको उहाँहरूलाई चाहिँ फौजदारी अभियोगमा लगाउन सक्दिनँ भन्ने निर्णय गर्नु र जो व्यक्तिहरू भोलिपल्ट गए उनीहरूलाई चाहिँ फौजदारी अभियोग लगाएर अहिलेसम्म जेलमा हाल्दा चाहिँ यो सुशासन चाहिँ कसलाई राजनीतिक संरक्षण भएको व्यक्तिहरूको लागि मात्रै आएको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै आएको हो कि सुकुम्बासी बस्तीलाई पनि आउनुपर्ने कुरा हो या सुस्तावासीलाई पनि आउनुपर्ने कुरा हो या यी दृष्टिविहीन मान्छेहरूको लागि र भूमिहीन दलित किसानहरूको लागि पनि आएको हो भन्ने कुरा चाहिँ अलिकति गाह्रो भएको छ मलाई चाहिँ।
त्यसो भए प्रदीपजी, यहाँनिर जस्तो आलोचकहरूले भने जस्तो स्टन्ट वा एक्सन मात्रै देखिया हो कि सिस्टम पनि बन्दै हो त त्यसो भए अहिले?
नै यसलाई चाहिँ कसरी हेरौँ भन्दाखेरि I agree, सरिस्माजीले जे कुरा राखिराख्नु भएको छ त्यो उहाँको लेन्सबाट उहाँले आफूले देखेका कुराहरू राखिराख्नु भएको छ, म त्यसमा कमेन्ट गर्दिनँ। गृहमन्त्री हामी सबैको सरिस्मा, तपाईँको गृहमन्त्री भनेर त्यसरी भनिराख्नु पर्दैन। साझा हो, देशले बनाएको गृहमन्त्री हो।
होइन, अब गृहमन्त्रीले सिंहदरबार छिर्न ब्यान गर्नु भएपछि त यो हाम्रो गृहमन्त्री त होइन नि त।
मतले अनुमोदन तपाईँ बोल्दा म बोलिरहेको थिएन, म सुनिरहेको थिएँ। तपाईँले मतले अनुमोदन गरेर आउनुभएको हो, मतले जितेर आउनुभएको हो, त्यस कारणले त्यो त्यसरी हेर्नु हुँदैन। र बाँकी रह्यो कुरा नारायणजीले भनेको कुरा, मैले के भनिरहेको छु अथवा हामीले के भनिरहेका छौँ भन्दाखेरि जुन प्याटर्नमा जुन शैलीमा उहाँहरूले काम गरिराख्नु भएको छ, एकजना अथवा दुईजना पात्रलाई प्रश्नबाट भाग्यो भन्दैमा रास्वपा नै भाग्यो अथवा कसैले गल्ती गर्यो भन्दैमा यो रास्वपाले सकाउने भयो, जुन एउटा भाष्य अहिले एउटा पछिल्लो समय निर्माण गरिरहेको छ। एक दुई अनि त्यहाँ राम्रा काम गर्ने मान्छेहरू पनि त हुनुहुन्छ सदनमा, योभन्दा विशेष तरिकाले प्रश्न गर्ने सांसदहरू पनि हुनुहुन्छ, मान्यज्यूहरू पनि हुनुहुन्छ, जेन जी आन्दोलनबाटै गएका मान्यज्यूहरूले पनि त त्यो आन्दोलनमा भएका विषयहरूलाई उठाइराख्नु भएको छ। भनेपछि ती कुराहरू पनि छन्, तर ती कुराहरूलाई हामीले त्यति धेरै जानकारी अथवा त्यति धेरै त्यसमा राख्दैनौँ। खैर, सिस्टम कसरी काम गरिरहेको छ भन्ने कुरामा हो, थोरै पहिलाभन्दा फरक तरिकाले काम गरिरहेको हो, त्यसमा कुनै पनि दुई मत छैन। किन भन्दाखेरि हामीले आजसम्म के गर्यौँ भन्दाखेरि जसरी पनि एउटा प्रोसेसबाट गर्नुपर्छ, त्यो प्रोसेस आनन्दले गर्ने होइन, यो ठिक छ, यो सचिवज्यू ल्याउनुहुन्छ, तल्लो तहको कर्मचारी ल्याउनुहुन्छ अथवा मन्त्रालयको मन्त्रीसम्म आउँछ भन्ने हो। तर अहिले जसरी फास्ट ट्र्याकमा काम भइरहेको छ र फास्ट ट्र्याकमा व्यवहारिक रूपमा एउटा सिस्टम, नयाँ बेस सिस्टम बसाल्ने, त्यो सिस्टम बसाल्दै गर्दाखेरि सुरुमा केही स्क्र्याचहरू अथवा असहज लाग्ने परिस्थिति निर्माण हुन सक्छ, तर त्यो सबै अन्त्य मात्र होइन, त्यसले एउटा नयाँ सिस्टम बसाल्न सक्छ। अहिले हामीले जसरी चाहिँ यो प्रतिभा रावल मन्त्रीज्यूले जसरी काम गरिराख्नु भएको छ, एउटा ड्यासबोर्ड बनाएर प्रत्येक जिल्ला तपाईँको भूमि उस मन्त्रालयहरू ड्यासबोर्ड कसरी चाहिँ यो अफिस रजिस्टर हुनेदेखि लिएर तपाईँको एउटा कम्पनी रजिस्टर हुनेदेखि लिएर हरेक कुरामा चाहिँ एउटा नीतिगत तरिकाले छिटो छरितो भइरहेको छ, यो सिस्टम बसिरहेको छ, त्यसलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन। यो एउटा सिस्टम बस्ने कुरा हो, यसले आजलाई मात्र काम गर्ने होइन कि आजसम्म के भयो र अहिलेको कामले चाहिँ अर्को 35 वर्ष अथवा अर्को हामी पछाडि आउने पुस्ताले चाहिँ कसरी हेरिरहेको छ, त्यो उनीहरू आउँदासम्म कुन सिस्टम बस्छ, कुन व्यवहारिक चाहिँ ज्ञान बस्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण ज्ञान हो। आज हामीले के गर्यौँ भन्दा पनि आज हामीले के स्थापित गर्यौँ र पछि हामीले के सिकाउँछौँ अर्को पुस्तालाई भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले चाहिँ हामीले के भनिरहेका छौँ भन्दाखेरि
प्रदीपजी, त्यसमा यहीँनिर म तपाईँलाई एउटा रोकेर यहीँनिर एउटा प्रश्न सोधौँ। सिस्टम बसाउने कुरा तपाईँहरू गर्दैछौँ भनेर जे भन्नुभएको छ, जस्तो अहिले हेर्दाखेरि के देखिन्छ भने प्रधान न्यायाधीश नियुक्त गर्दा होस् वा अख्तियारको सम्बन्धलाई लिएर खास गरी प्रधानमन्त्री कार्यालयले संवैधानिक अङ्गहरूमाथि चाहिँ दबाब बढाएको भनेर त्यो चर्चा बढिरहेछ। जस्तो प्रधानमन्त्रीको संसदमा त्यति राम्रो सम्बन्ध पनि देखिएन, खासै संसदमा उहाँ देखिनु पनि भएन। र हेर्दाखेरि के देखिन्छ कि राज्यका तीनटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सन्तुलनमा अब दुई तिहाईको बलमा कार्यपालिका एकदमै धेरै हाबी हुन खोजेको हो कि भनेर धेरैले भनिरहेछन्। त्यसो भन्नेहरूलाई तपाईँको जवाफ चाहिँ के त त्यसो भए?
होइन, अब जवाफ नै भनेर मैले मेरो आफ्नो पर्सपेक्टिभ भन्ने हो होइन। पछिल्लो समय तपाईँले जुन निकायहरू भन्नुभयो त्यो निकायहरूमा तपाईँको प्रधान न्यायाधीश चाहिँ नियुक्ति गर्दै गर्दाखेरि उहाँले जुन आधारहरू लिएर चाहिँ सरकारले जुन उहाँलाई नियुक्ति गरेको छ त्यसमा अब म अहिले आएर यो हुनुपर्थ्यो भन्ने त्यति धेरै चाहिँ म भन्न चाहन्न। तर जुन आधार उहाँहरूले लिनुभएको छ र त्यो आधारबाट चाहिँ नियुक्ति भएर उहाँहरूले त्यसलाई मानेर उहाँभन्दा अगाडिका न्यायाधीशहरू पनि त्यसमा बसेर काम गर्न सुरु गरिसक्नु भएको छ। त्यस कारणले यतापट्टि जाँदै गर्दाखेरि हिजो के भयो र आज कसरी गइरहेको छ भन्ने एउटा मानक स्थापित हुने कुरा हो र उहाँले त्यो एउटा फ्रेम दिनुभएको छ, कुन कुन आधारमा चाहिँ उहाँलाई नियुक्ति गरियो र अन्य निकायमा कसरी नियुक्ति गरिन्छ भन्ने कुराहरू उहाँले त्यसमा राख्नुभएको छ। अहिले जसरी चाहिँ अन्य उसमा खुल्ला प्रतिस्पर्धा रूपबाट ओपन कम्पिटिसनबाट चाहिँ अन्य मन्त्रालयहरूले नियुक्तिको प्रोसेसहरू अगाडि बढाइराख्नु भएको छ, कार्यविधिहरू बनाइराख्नु भएको छ, त्यसमा चाहिँ केही होपफुल गरौँ अथवा त्यसबाट हामीले अझ हामीले खोजेका भन्दा हामीले चाहेका जस्ता राम्रा मान्छेहरू चाहिँ त्यसमा राख्न सक्छौँ र त्यसलाई अझ बृहत रूपमा चाहिँ लिएर जान सक्छौँ भन्ने चाहिँ मैले भन्न चाहन्छु।
तपाईँलाई अर्को अब अलिकति अर्को प्रसङ्गमा कुराकानी गरौँ प्रदीपजी, खास गरी अर्थतन्त्रसँग जोडिएको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा 7% आर्थिक वृद्धि र प्रति व्यक्ति आम्दानी $3000 पुर्याउने एउटा महत्त्वाकांक्षी लक्ष्य राखेको छ। पुराना दलहरूले अर्थतन्त्र बिगार्यो भनेर रास्वपाले आरोप लगाउँछ होइन? भनेपछि यो 100 दिनमा ल्याएको आर्थिक नीति जुन छ वा कदमहरू जे चालिया छ त्यसले चाहिँ के फरक पारेको छ त?
अब यो विशेष त अर्थमन्त्री हुनुहुन्छ, अर्थ मन्त्रालय छ, अझ त्यसमा हामीले अर्थविज्ञ चाहिँ मन्त्री पाएका छौँ भनेर भनिरहेका छौँ। त्यसलाई हेर्दै गर्दाखेरि पछिल्लो समय अर्थ मन्त्रालयले जसरी खर्च कटौतीका विषयमा कामहरू गरिरहेको छ, जसरी चाहिँ सस्ता समायोजनको विषयमा कामहरू गरिरहेको छ र पछिल्लो एउटा मानक स्थापित गर्ने विषयमा चाहिँ जसरी उहाँहरू लागि परिराख्नु भएको छ र जसरी हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा कुन कुन मुद्दाहरू राखेका थियौँ भन्दाखेरि कतिलाई चाहिँ हामीले रोजगार दिन सक्छौँ, यसको जिडिपी कति बढाउन सक्छौँ भन्ने कुरा सबै कुरा चाहिँ त्यसमा एउटा मानक राखेर चाहिँ त्यो तरिकाले मन्त्रालय अथवा सरकार अगाडि बढिरहेको कुरा हो। र अर्थतन्त्र भने
ठिक छ, अब त्यो मानक त राख्नु हो, तर त्यो मानक अनुसार अहिलेको पछिल्लो प्रदीपजी जस्तो निजी क्षेत्र, स्वदेशी विदेशी लगानीकर्ताहरू, एनआरएन लगायतका लगानीकर्ताहरू उत्साहित भएका छन् त नेपालमा लगानी गर्नलाई?
पछिल्लो समय तपाईँले हेर्नुभयो भने मैले चाहिँ आफ्नो तहबाट हेर्दै गर्दाखेरि, मैले बुझ्दै गर्दाखेरि एक हदसम्म उहाँहरू उत्साहित हुनुहुन्छ कि एउटा स्टेबल गभर्मेन्ट आएको छ, अब लगानी गर्ने, लगानी मैत्री वातावरण भएको छ, हाम्रो लगानीमा चाहिँ अझ सेक्योरनेस गर्ने बेला भएको छ भनेर उहाँहरू उत्साहित हुनुहुन्छ। र मन्त्रालयले निकालेका कुराहरूमा अध्ययन गर्ने हो भने उहाँहरूले त्यसलाई थप जोडबल पनि गरिराख्नु भएको छ कि नयाँ चाहिँ तपाईँको लगानी गर्ने वातावरण बनाउनको लागि र त्यस्तै गरेर अन्य निकायबाट सहयोग लिनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ देखिरहेका छौँ। तर फेरि अर्थतन्त्र भन्दै गर्दामा 100 दिनमा नै यहाँबाट यहाँ पुग्यो, यो मानक स्थापित भयो भनेर भनिहाल्ने अवस्था पनि होइन। यसले एउटा गति लिनु, आफ्नो एउटा गति राख्नुपर्ने हुन्छ, एउटा गति लिनुपर्ने हुन्छ। त्यो गति मार्फत, त्यो मानक मार्फत चाहिँ ऊ अगाडि बढिराख्ने भएका कारणले हामीले हाम्रो घोषणापत्रमा राखेका कुराहरूलाई चाहिँ यो सरकारले, यो अर्थ मन्त्रालयले चाहिँ अगाडि बढाउने कुरामा चाहिँ विश्वस्त छौँ।
यही प्रसङ्गमा प्रदीपजी, अब तपाईँ त राजनीतिमा अलि बढी सक्रिय हुनुहुन्छ, तर तपाईँहरूसँगै आन्दोलनमा भाग लिएका साथीहरू अहिले राजनीतिमै छन् कि सडकमा फर्किए कि विदेशतिर लागेका होलान्?
कति साथीहरू, सरिस्माजीहरू, रक्षाजीहरू अझै पनि सडकमा हुनुहुन्छ। केही साथीहरू जो चाहिँ म आफूलाई भन्नुहुन्छ भने म नेपालमा वैकल्पिक राजनीतिको स्थापना कालदेखि नै 2072 सालदेखि नै म चाहिँ राजनीतिमै छु। म हिजो विवेकशील राजनीतिमा थिएँ, त्यसपछि म आन्दोलन पछाडि म रास्वपाको आन्दोलन यो राजनीतिक उसमा छु भने यही आन्दोलनको सेरोफेरोमै छु। मेरा आफ्ना कति धेरै साथीहरू विदेशमै हुनुहुन्छ, विदेश जानुभएको छ। हामी यहीँ राजनीतिभित्र पनि अझ यो प्रश्न गर्नुपर्छ, यसलाई सफा पार्नुपर्छ भनेर यहाँभित्र लडिरहेका छौँ। सरिस्माजीहरू सडकबाट हामीलाई अझ झकझकाइराख्नु भएको छ, तपाईँहरूको यो पुगेन है, यसमा चाहिँ अलिक बल लगाइदिनुहोस्, यसमा अलिक पुल बनाइदिनुहोस् भनेर झकझकाइराख्नु भएको छ। हामी सबै तहका साथीहरू आपसी मेलमिलापमै सँगै नै अगाडि बढिरहेका छौँ।
अब तपाईँले त कुरा गर्नुभयो सरिस्माजी, तपाईँ आन्दोलन अगाडि सायद मालदिप्सबाट भर्खर नेपाल पुग्नु भएको थियो वा के थियो र अनि कामको सिलसिलामा मिडल इस्टतिर जाने तयारीमा थिएँ भनेर कतै सुने जस्तो लाग्थ्यो।
हजुर,
त्यसपछि आन्दोलनले तपाईँलाई अर्कै बाटोतिर मोड दियो। तर तपाईँ जस्तो युवाहरू विदेश नजाम, अब यतै बसौँ भन्ने भावना बढेको छ कि त्यो आन्दोलन, जेन जी आन्दोलनपछि, चुनावपछि र नयाँ बनेको सरकारपछि कि होइन अब आन्दोलन सकियो, एउटा सिजन सकियो, विदेशतिर फेरि कामको खोजीमा जानुपर्छ भनेर कन्सल्टेन्सी, म्यान पावर वा भिसा लिने ठाउँहरूतिर पहिलेको भन्दा लाइन बढेको छ, के छ?
अब यस्तो हो, यो भन्दै गर्दा नेपालमा रोक्छु भन्ने चाहिँ यो अघि नैको कुरामै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एक दुईजना व्यक्ति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी होइन भन्नुहुन्छ भने त्यो चाहिँ मैले दुईजना बाहेक अरू कोही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् भन्ने कुरा बुझ्नै सकेको छैन। त्यही दुवैजनाको बोली नै एकअर्कासँग नमिलिरहेको या पार्टीभित्र जुन छलफल हुनुपर्थ्यो छलफलमा प्रधानमन्त्रीज्यू र सभापतिज्यूसँग राम्रोसँग कोअर्डिनेट नभएको जस्तो कुरा चाहिँ मैले बुझिरहेको छु। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनेको 100 दिनमा गर्छु भन्ने कुराहरू जुन सोसल मिडियामा बोल्नु भएको थियो, त्यही क्रममा चाहिँ फेरि परराष्ट्र मन्त्रीले अहिले आइहाल्ने अवस्था छैन र अर्थमन्त्रीले चाहिँ जाने भए म फ्रीमा पठाउँछु जस्तो तरिकाले जुन हामी फ्रीमा पठाउँछौँ जस्तो तरिकाले जुन कुरा गर्नुभएको थियो त्यसमा अहिले नै आइहाल्नु पर्ने या गर्न सकिहाल्नु पर्नेवाला बाटो चाहिँ हामीले देखेको छैनौँ। अनि त्यही क्रममा पनि हाम्रै आन्दोलनबाट जानुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको कुरा गर्दै जाँदाखेरि कुनै बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अरू कुनै विपक्षी दलले प्रश्न गर्ने क्रममा अराजक भिड भन्ने शब्द प्रयोग भयो भनेर हाम्रो एकजना मनिषजी हुनुहुन्छ जो चाहिँ कानुनको एकदम ज्ञाता पनि हुनुहुन्छ, जेन जी आन्दोलन पश्चात नै जानुभयो, उहाँले त्यो बेलामा नियम आपत्ति जनाउनु भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, वरिष्ठ नेता या हाम्रो प्रधानमन्त्रीज्यूले सीमा मिचेको कुरा गर्दाखेरि सबैजना त्यहाँ ताली बजाउन र सीमा कहाँ कहाँ मिचेको छ भनेर उहाँलाई नै एउटा उहाँले भनेको कुरा चाहिँ सही हो भन्ने तरिकाले भगवत्व जसरी भगवान जसरी उहाँलाई जसरी एउटा तरिकाले लानुभयो या हाम्रो अप्सना बानुले अहिलेसम्म 4 चोटि पोडियममा जेनजीहरू जेलमा छन् भन्ने कुरा उठाउँदै गर्दा यी काम नभएको देख्दा चाहिँ मैले या त कर्मचारीले यो सरकारलाई नटेरेको हो या यो सरकारको चाहिँ कर्मचारीले नै चलाइरहेको हो भन्ने कुरामा चाहिँ म छु। किनभने कसैले एउटा अराजक भिड भन्दा तपाईँलाई त्यति धेरै आपत्ति जनाइएर तपाईँहरू उठ्नुपर्ने अवस्थामा पुग्नुभयो। तर मेरो देश जसले अहिलेसम्म शान्तिको कुरा गर्दै हिँड्छ त्यो देशले अरूको पनि सिमाना मिचेको छ भनेर बोल्दै गर्दा त्यो टेबल ठोकिने जुन सांसदहरू हुनुहुन्थ्यो उहाँहरूको औचित्य के छ भन्ने कुरामा म प्रश्न गर्न पनि चाहन्छु। र यही गर्दै जाँदाखेरि सभापतिज्यूले जुन भन्नुभएको कुराहरू थियो त्यो कुरा सरकारले या प्रधानमन्त्रीज्यूले अपनत्व नलिदिएको हो कि, जसरी उहाँले सुकुम्बासी बस्तीमा म डोजर चल्यो भने छाती थाप्छु भन्दै गर्दाखेरि गृहमन्त्री उहाँ नै हुँदाखेरि अब हाम्रो बालेन्द्र शाहजी मेयर हुँदाखेरि एउटा सपोर्ट नगरेर इन्टरनल टकरारले चाहिँ मान्छेलाई झन् पीडित बनाइरहेको हो कि, त्यो चाहिँ हामीलाई अनुभूति भएको कुराहरू भयो होइन। अनि त्यही क्रममा चाहिँ अहिले आएर अब यो सरकारले गरेको नीति निर्माणको कामले गर्दाखेरि हामी डेलिभरी दिन आएको हो भन्दै गर्दाखेरि डेलिभरी चाहिँ कहाँ गएर भइरहेको छ भन्ने कुरामा पनि हामीलाई चाहिँ एकदमै धेरै चित्त दुखाइ पनि हो। अनि म चाहिँ के भन्छु भने यो कुनै विपदले लिएर आएको, आफै नेचुरल डिजास्टरले लिएर आएको प्रब्लम होइन, उहाँहरूले आफैले क्रिएट गरेको प्रब्लम चाहिँ यति धेरै भएर हामी बोल्नुपर्ने बाध्य भयो। उहाँहरूले सुकुम्बासी बस्तीको व्यवस्थापनको कुरामा 35 वर्षसम्म भन्दै गर्दाखेरि त यसको जवाफ त जनताले भोट मार्फत नै 35 वर्ष शोषण गरे भनेर हटाइदिइसके। अनि अहिले पनि त्यही एउटा वर्डले अहिलेसम्म पनि अरूलाई नै ब्लेम लगाएर आफू बच्ने जुन प्रविधि गरिरहेछ त्यो चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। भोटबाट हामीले फाल्नुपर्ने व्यक्तिहरूलाई फालिसकेछौँ। अब छानिएर 2/3 दिएको सरकारले चाहिँ सुकुम्बासी बस्तीको व्यवस्थापन गर्ने क्रममा तपाईँहरूलाई पनि थाहा रहेछ गलत भइरहेछ भनेर तपाईँहरूसँगै पनि पार्टीभित्रै पनि डिस्कसन राम्रोसँग यो कुराको लागि भएन होला, या भनौँ गृहमन्त्रीज्यूको जब बालेन्द्र शाह हुनुहुन्थ्यो त्यो बेलामा गृहमन्त्रीज्यू र भनौँ पार्टी सभापतिको कुरा चाहिँ मेल नखाएको हो कि भन्दै जाँदाखेरि यो त सरकारले आफै ल्याएको डिजास्टर हो नि त। सुकुम्बासी बस्तीको त म्यान मेड डिजास्टर, मान्छेले गर्दा व्यक्तिहरू 4 जना आत्महत्या गर्न बाध्य हुने तरिकाले बनाइएको डिजास्टर चाहिँ उनीहरूले हामी गर्दैछौँ, टाइम लाग्छ भन्ने हो भने अर्काको घर भत्काउन पनि त टाइम लाग्नुपर्ने होला नि त। घर भत्काउन चाहिँ 24 आवर्स मात्रै दिने होइन।
अब
अनि अहिले लास्टमा चाहिँ 100 दिन भन्दै जाँदा ती छटपटिरहेको घाइतेको लागि 100 दिन या जेलमा भएको मान्छेहरूको लागि 100 दिन या ती सुकुम्बासी बस्ती जसलाई होल्डिङ सेन्टरमा एउटा कैदी जसरी राखिएको छ उहाँहरूको लागि 100 दिन भनौँ, या यो सीमा विवादमा जब नेपालले भूमि मिचेको छ भनेर सुस्ताले भोगिराख्नु परेको पीडाको 100 दिन त झन् उहाँहरूले नै स्टार्ट गरेको कुरा भयो नि त। यो त 35 वर्षको दुःखले गर्दा भएको भए पो हामीले 35 वर्षलाई ब्लेम गर्ने भन्ने पनि एउटा कुरा होला।
सरिस्माजी, मैले यो प्रसङ्ग यहीँ रोकेँ। अब एउटा प्रसङ्गमा प्रदीपजी तपाईँको विचार जानौँ। तपाईँ चितवनमा भएको महाधिवेशनमा भाग लिएर फर्किनु पनि भयो। महाधिवेशन सकिएपछि चाहिँ राजनीतिक दिशाबारे प्रष्ट भयो नेताहरू बीचमा भनेर भनिरहेको सुनिएको छ। तपाईँ चाहिँ कतिको ढुक्क हुनुहुन्छ पार्टी महाधिवेशनपछि कि अब पनि शासकीय स्वरूप, प्रदेशको संरचना, गणतन्त्र, हिन्दू राज्य लगायतका विषयमा पार्टीभित्र अझै विवाद छन् कि ती पुरै सकिए, अब चाहिँ पार्टी एकमत छ भन्ने कुरामा?
पार्टी महाधिवेशन एउटा यस्तो उत्सव हो जसले चाहिँ विगतका कमी कमजोरीहरूलाई औँलाएर वर्तमानमा एउटा परिस्थिति सिर्जना गरेर र भविष्यलाई चाहिँ एउटा गोरेटो एउटा बाटो देखाउने महाउत्सवको रूपमा चाहिँ मैले महाधिवेशनलाई लिएको छु। र हामीले के भनेका छौँ भन्दाखेरि केही दस्तावेजहरू पार्टी सभापतिले प्रस्तुत गर्नुभएको छ, केही दस्तावेजहरू पार्टी उपसभापतिले प्रस्तुत गर्नुभएको छ र हामीले के भनेका छौँ भन्दाखेरि नेपालको संविधानको मूलभूत मर्महरूलाई चाहिँ आत्मसात गरेर त्यसलाई चाहिँ अगाडि बढाएर चाहिँ हामी अगाडि बढ्छौँ भनिसकेपछि चाहिँ पार्टीभित्र हामीले भनेका यी विषयहरूमा चाहिँ एउटा यो चाहिँ हाम्रो अन्तिम बिन्दु हो, योभन्दा यो बटम लाइनमा चाहिँ हामी हलचल गर्दैनौँ भनेर एउटा क्ल्यारिटी चाहिँ यो महाधिवेशनले पार्टीभित्रका साथीहरूलाई, नेताहरूलाई र आम मानिसमा, हाम्रा मतदाताहरूमा, हाम्रा शुभेच्छुकहरूमा चाहिँ हामी यो कुरामा, जस्तै हामी यो लोकतन्त्रको विषयमा हामी केही हलचल धर्मनिरपेक्षताको विषयमा, सङ्घीयताको विषय, यो सबै जुन मूलभूत संविधानका आधारभूत विषयहरू छन् त्यसमा चाहिँ हामी क्लियर छौँ कि के हुनुपर्छ भन्ने विषयमा।
त्यस भए के क्ल्यारिटी भयो त? जस्तो शासकीय स्वरूपको कुरा गर्ने हो भने अथवा प्रदेश संरचना चाहिँदैन वा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो वा राष्ट्रपति, त्यो सवालमा के प्रश्न भयो त?
यसमा चाहिँ के छ भन्दाखेरि उपसभापतिले भन्नुभएको छ कि प्रदेश सभा रिस्ट्रक्चरिङ गर्नुपर्ने, रिफङ्सनिङ गर्नुपर्ने यसको अवस्था हो। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहितको चाहिँ व्यवस्था हामीले प्रदेशमा राख्दैछौँ भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। अझ यो प्रस्तावलाई हामीले अब नयाँ आउने केन्द्रीय समितिले अझ घनीभूत छलफल गरेर त्यसको फ्रेमिङ के के हो भन्ने कुरादेखि लिएर सबै कुरा अझ उसले विस्तृत रूपमा लिएर आउने नै छ भन्ने छ होइन। त्यस कारणले यी जुन हामीले योभन्दा अगाडिको पुस्ताले यो लोकतन्त्र लिएर आउनको लागि चाहिँ जुन बलिदान गर्यो र भदौ 23 र 24 गते चाहिँ लोकतन्त्रलाई अझ मजबुत बनाउनको लागि हाम्रो पुस्ताले चाहिँ जुन एउटा बलिदान गर्यो, जुन हाम्रो आन्दोलन गर्यौँ, त्यसका विषयमा चाहिँ यी मूलभूत छन्, यसमा चाहिँ कुनै पनि हलचल नहुने तरिकाले चाहिँ यो दस्तावेजहरू चाहिँ पार्टीभित्र आइरहेको छ। त्यसमा घनीभूत छलफलहरू भइरहेका छन्। अब बनिसकेको केन्द्रीय समितिले अझ यसलाई चाहिँ डिस्ट्रिक्ट एउटा रोल दिनको लागि, एउटा बाटो देखाउनको लागि अझ उसले बृहत रूपमा चाहिँ यसलाई छलफल चलाएर एउटा एक्सन प्लान, एउटा गोरेटो बनाएर चाहिँ अझ हामी माझ आम जनमानस अथवा हामी माझ चाहिँ यसलाई प्रस्तुत गर्ने, पस्कने चाहिँ बाटो गरिराख्नु भएको छ। तर मार्गचित्रका रूपमा चाहिँ हामी के के गर्छौँ र कसरी गर्छौँ भन्ने कुरा चाहिँ केही दिनभित्र नै यो चाहिँ समिति बनेर त्यसले एउटा अध्ययन गरिसकेपछि त्यो कुराहरू चाहिँ हामी माझ अझ प्रष्ट चाहिँ हुनेछ।
लगभग अन्तिममा नि प्रदीपजी, अब आगामी 4 वर्षमा यो सरकार इतिहासकै सबभन्दा सफल हुन्छ कि नयाँ पनि पुरानै जस्तो त हो नि भन्ने खालको भाषा चाहिँ स्थापित हुन्छ होला?
होइन, त्यो भाषा स्थापित गराउन हामीलाई कुनै पनि छुट छैन, किनभने आजसम्म हामीले जुन प्रश्न उठाएर यहाँसम्म आइपुगेका छौँ र त्यो प्रश्नको जवाफ दिने अब हामी छौँ। अब पनि हामीले पुरानै ढर्रामा फेरि उनीहरू पनि उस्तै रहेछन् भनेर मतदातालाई दुखी बनाउने, निराश बनाउने छुट चाहिँ हामीसँग छैन। त्यस कारणले अब चाहिँ हाम्रो यो 4 वर्ष जुन 5 वर्ष हामीले पाएका छौँ, यसलाई चाहिँ यस्तो सुन्दर वसन्तहरूका वर्ष बनाउनु पर्नेछ कि ओहो, र हामीले नेपालमा यो चाहिँ 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो कुरा चाहिँ मानक स्थापित गर्यो, यसमा चाहिँ मान्छेले अनुभूति हुने तरिकाले यही परिवर्तनहरू चाहिँ हामीले देख्न पायौँ। ओहो, मेरो छोरो विदेशबाट चाहिँ नेपालमै फर्केर बिहान साँझ आमा बाबासँग बसेर खाना खाने वातावरण सिर्जना गर्न सक्यो यो सरकारले। मेरो घर अगाडिको बाटो जहिले धुलो उठ्थ्यो, अहिले चाहिँ मजाले चाहिँ गाडी चल्न थालिसक्यो, मेरो घरमा सधैँ पानी आउने भइसक्यो भने यी जुन सामान्य कुराहरू छन्, तर सामान्य कुराहरू पनि हामीले परिपूर्ति गर्न सकिरहेका छैनौँ। यी सबै कुराहरूलाई चाहिँ एउटा वसन्तका रूपमा लिएर यो 5 वर्षमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अनि यो सरकारले अगाडि बढाउनु पर्नेछ। यो फेरि पुरानै ढर्रा भयो, अब हामी नयाँमा जान्छौँ अथवा यो छुट हामीलाई चाहिँ छैन। अब यो जुन बलिदानले चाहिँ यो सरकार बनेको छ, यो पार्टी बनेको छ, त्यो बलिदानमाथि बसेर त्यो छुट गर्ने कुरा पनि हामीलाई छैन भन्ने लाग्छ।
सरिस्माजी, अब तपाईँ अलिकति क्रिटिकली हेर्दै हुनुहुन्छ अहिलेको सरकारलाई, त्यति हुँदाहुँदै पनि यो सरकार सफल हुनका लागि अब 4, 4.5, 4.75 वर्षको अवधिमा सफल हुनका लागि के के काम चाहिँ प्राथमिकताका साथ गर्नुपर्छ होला, 1 2 3 भनेर भन्न पर्यो भने?
उहाँले भनेको जस्तै मलाई पनि यो पार्टीमा हाम्रो जतिजना साथीहरू एउटा युवा नेतृत्वहरू पुग्नु भएको छ या एउटा भनौँ न एउटा पढे लेखेको एउटा मन्त्री परिषद भनेर जसरी उहाँहरूले कुरा गर्नु भएको छ होइन, त्यसले त्यो गर्दै जाँदाखेरि चाहिँ उहाँहरू नै इक्जाम्पल नै बन्नुपर्छ, एउटा उदाहरण नै बन्नुपर्छ। हामीले गरेको अहिलेको आलोचना भनेको उहाँहरू गलत नै हुनुहुन्छ भन्ने होइन कि उहाँले भने जस्तै अहिले जे रोप्दै हुनुहुन्छ त्यो हामीले पनि हेर्दैछौँ। तपाईँले अहिले अध्यादेश रोप्नु हुँदैछ भने भोलिको सरकारले पनि त्यही कुरा गर्छ। अहिले तपाईँले मान्छेलाई जबरजस्ती निष्कासन गर्दै हुनुहुन्छ भने त्यो कुरा पनि भोलिकोले पनि त्यही सिख लिन्छ। या भनौँ या आफूलाई चोखाइने जुन काम भइरहेछ या विधिगत कुराहरूमा उहाँहरूले विधिको प्रणाली फलो गर्छु भन्नुभएको छ, त्यो प्रणाली भएको छैन भनौँ, या जेन जी आन्दोलनको सम्झौतालाई उहाँहरूले एकदम कागजको खोस्टा बराबर मात्रै लिनु भएको छ भनौँ, या व्यक्तिहरूको असन्तुष्टि जुन बढ्दैछ या रेगुलर रूपमा चाहिँ जुन यो मूल्य वृद्धिको कुराहरूले गर्दा जुन हामीलाई पेलिरहेको छ, यो क्रममा चाहिँ एउटा नर्मल फ्यामिलीहरूलाई पेलिराख्दाखेरि चाहिँ सरकारले चुनावी बेलामा कुरा गरेको भनौँ न सङ्घीयतालाई मजबुत बनाउँछु भन्ने कुरा गर्दै जाँदाखेरि प्रदेश त्यो बेलामा पनि उहाँहरूले आफूले पनि प्रदेशमा पार्टिसिपेट नगर्दा प्रदेश चित्त नबुझिरहेको कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, या अहिले आएर यो कुराहरू गरिराख्दाखेरि उहाँहरूले कसरी चाहिँ भोलिको दिनमा यो संविधान सुधारको कुरा गर्दै जाँदा संविधानले दिएको मौलिक हक अधिकार नै अहिलेसम्म राम्रोसँग प्र्याक्टिस भइसकेको छैन, या अहिले पनि धर्मनिरपेक्षताको कुरा गर्दै जाँदाखेरि हामीले त्यत्तिकै अरू धर्मलाई रेस्पेक्ट या बजेटमा इन्क्लुड गरेको छौँ त भन्ने कुराको प्रश्नहरू पनि लाग्दै जान्छ होला। या यो लोकतन्त्र भनिसकेपछि त लोकको कल्याण गर्ने कुरामा चाहिँ अलिकति व्यक्तिहरूलाई रुवाएर केही फरक पर्दैन भन्ने जुन सिस्टम उहाँहरूले बसालिराख्नु भएको छ, या शङ्खाको दम्बमा चाहिँ उहाँहरूले सदनमा उठेका कुरा या प्रतिपक्षलाई म गन्दै गन्दिनँ या उहाँहरू नभए पनि विधि विधान हामी पारित गराउँछौँ जस्तो जुन अहङ्कारी रोपिराख्नु भएको छ, यसले चाहिँ गलत हुन सक्छ भनेर हामीले आलोचना गर्ने हो। युवा नेतृत्व पहिला आउँदा ग्राउन्ड वर्क, फ्रेमिङ वर्क त्यति धेरै छैन। अनि यो पपुलारिटीमा चाहिँ अहिले पनि म चाहिँ बालेन्द्र शाहज्यूलाई देखिसकेपछि यो डाइरेक्ट इलेक्टेड चाहिँ हामीलाई कतिको घातक हुन सक्छ भन्ने कुरामा अझै पनि विश्लेषण या मान्छेहरूसँग छलफल होस्, या यो संविधान संशोधन हुनुभन्दा पनि अगाडि संविधानले काम कतिको गरिरहेको छ, जुन दिएको हक अधिकार सुनिश्चित गर्ने कुराहरू थियो, मानव अधिकारको कुराहरू थियो, त्यो कहाँसम्म भइरहेको छ भन्ने कुरा होस्। यो कुरामा चाहिँ अलिकति पहिला जस्तै स्पिड दौडे पनि बाटोको कन्डिसन पनि हेरौँ अनि नेपालमा चाहिँ के छ भनिसकेपछि हामी दौडेर हतार गरेर गए भन्न सकिँदैन, ढिला गए अवश्य पुगिन्छ भन्ने कुराबाट प्रेरित भएको व्यक्तिहरू छौँ भनिसकेपछि पहिला संविधान सुधार गर्नु अगाडि संविधानले दिएका कुराले काम गरेका छन् छैनन् हेर्नु होला। या अब प्रायोरिटाइज गर्दा तपाईँको हनीमुन पिरियडमा अरूलाई रुवाउनु भएन भन्दै जाँदाखेरि चाहिँ 100 दिन सोच्दा हरेक इन्डिभिजुअलको एक एक दिन कष्टकर छ, त्यो पनि सोचियोस्। या जुन सरकारमा चाहिँ उहाँहरूको भनाइ चाहिँ सरकारमा चाहिँ इथिक्स भएर हुँदैन, मानवीयता हुँदैन जस्तो कुरा गर्नुहुन्छ, त्यो चाहिँ भएन। अब चाहिँ एउटा उजागर गर्दै जाँदाखेरि चाहिँ सरकार र नीतिको कुरा चाहिँ हामी कार्यान्वयन गर्नतर्फ लागौँ। यो फाइन्सहरू बढाउनु भन्दा पनि कुन चाहिँ एक्टिभली काम गर्न सक्ने खालको कानुन बनाउँदा हामी सँगै सरकार र जनता सँगै हिँड्न सक्छौँ भन्ने कुरामा पनि फोकस होस् भन्ने पनि हाम्रो चाहना हो, होइन? अनि संसद आएर काम गरिराख्नु भएको छ हाम्रो प्रधानमन्त्री, त्यही भएर बोल्नु हुँदैन भन्ने चाहिँ होइन, उहाँको अफिस नै हो त्यो, आउनै पर्ने हो, उहाँको काम नै त्यही हो कि बोलेर जवाफ दिनुपर्ने। सो अरू केही काम छ भन्दाखेरि चाहिँ मलाई अचम्म लागिरहेछ। अनि यो 2 दिनको छुट्टीको कुरामा चाहिँ हस्पिटल नेपालमा थोरै छ, हस्पिटलमा हामीले एकदम धेरै पेन भोग्नु परिरहेको छ। या स्टुडेन्टलाई पनि त्यो पढ्ने बुकहरूको टाइटल्सहरू हेर्दै जाँदाखेरि बुक कहिलेसम्म सकिने भन्ने डेट टाइमलाइन हुन्छ, त्यसमा एक्कासी बिदा गराइदिएर या भनौँ राजनीतिक नियुक्ति खारेज गर्छु भन्ने अनि सर्टेन व्यक्तिहरूलाई खारेज गरेका मान्छेहरूलाई पनि काम भएन भनेर त्यही मान्छेहरूलाई फर्काएर लिएर आउनुपर्ने अपरिपक्व डिसिजन्सहरू चाहिँ जुन गरिराख्नु भएको छ भनौँ न, यो डिसिजनहरूले चाहिँ गर्दाखेरि लङ टर्ममा त तपाईँहरूलाई केही इफेक्ट पर्दैन, सरकारलाई त इफेक्ट पर्दैन, सरकारलाई त जति मान्छे मर्दा पनि इफेक्ट पर्दैन, तर ती व्यक्ति जो घरका व्यक्तिहरूलाई गाह्रो भइरहेको छ उसलाई चाहिँ इफेक्ट पर्नेछ। यो कुराहरू पनि हामीले सँगै सँगै लगौँ या अब चाहिँ हामीले उहाँलाई फेल हुनु भनेको होइन, सँगै मिलेर देशलाई नै सक्सेस बनाउने कुरामा चाहिँ एकजना व्यक्ति मात्रै सक्सेस भएर हुँदैन। या उहाँहरूकै पनि छानबिन समितिहरू जुन बनेको छ त्यसको चाहिँ हामीले पनि प्रतिवेदनहरू पढ्न पाउनुपर्छ। जसरी उहाँहरूले आफ्नो मान्छेहरूले गरेको गलत काम देख्नुहुन्न या आफ्नो सम्पत्तिको स्रोतहरू जसरी खुलाउनु भयो त्यो कुरामा पनि हामीलाई पनि क्वेसन मार्क छ या जनतालाई पनि छ भनिसकेपछि यो कुरा चाहिँ समेटेर लगौँ। या डिजास्टर अलरेडी नेपालमा उहाँहरूले भनेको भाषा 35 वर्षमा धेरै भद्रगोल भइसकेको छ, अहिले फेरि भद्रगोल गर्नुपर्ने जरुरत छैन, पहिला मिलाएर लग्नु होला भन्नु छ।
हस्, यहाँ दुवैजनालाई धेरै धन्यवाद है त। यो कुराकानी म यहीँ टुङ्ग्याउँछु। जेन जी आन्दोलनका अगुवा प्रदिप ज्ञवाली र सरिस्मा थापा, बालेन सरकारको 100 दिनको सवाल र त्यो सेरोफेरोमा यहाँहरूले आफ्नो विचार राखिदिनु भयो। यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।